नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा भनेको समय हो, दर्शन भनेको दृष्टि हो। पूर्वीय दर्शन अनेकौं गुणले युक्त दर्शन हो। पूर्वीय दर्शनभित्र अर्थनीति छ, पूर्वीय दर्शनभित्र राजनीति छ, पूर्वीय दर्शनभित्र न्यायनीति छ, पूर्वीय दर्शनभित्र कूटनीति छ, पूर्वीय दर्शनभित्र नै परराष्ट्र नीति छ, पूर्वीय दर्शनभित्र नैतिक शिक्षा छ, पूर्वीय दर्शनभित्र आयुर्वेद नीति छ, पूर्वीय दर्शनभित्र चिकित्सा नीति छ, पूर्वीय दर्शनभित्र अनेकौं नीतिहरू, जे जति नीति जे जति शिक्षा यो समाजका लागि, मानवका लागि, मानव मात्र नभएर यो संसारमा जन्मिएका सबै प्राणी, पशु पन्छी आदि सबैका अधिकारहरू सुनिश्चित गरिएको दर्शन हो पूर्वीय दर्शन। त्यही भएर हामीले वराह पुराण नै लेखिदियौँ। वराह भनेको सुँगुर हो। यस्तो विशाल चेतनाको सागरले ओतप्रोत यो दर्शनको आफ्नै विशेष महत्त्व छ र यो संस्कृत शिक्षा, पूर्वीय दर्शन, यसको बारेमा हामीले मात्र थाहा नपाएको हो। हामीले यसलाई संस्कृत शिक्षालाई, पूर्वीय दर्शनलाई के भनेर बुझ्यौँ भने श्राद्ध, कर्मकाण्ड, पूजापाठ, कोही संस्कृत पढ्ने विद्यार्थी भेटियो भने म संस्कृत पढ्छु भन्दै गर्दै गर्दाखेरि ए तपाईँ श्राद्ध, कर्मकाण्ड, पूजापाठ पढ्दै हुनुहुन्छ भनेर भन्ने जमातको कमी अझै पनि छैन। तर संस्कृत शिक्षा भनेको यस्तो शिक्षा हो जुन शिक्षामा सबै गुणहरू छन्, सर्वगुण सम्पन्न शिक्षा हो संस्कृत शिक्षा। नेपालको राजनैतिक परिवेशमा नेपालमा तानाशाही हटाएको, नेपालमा जहानियाँ राणा शासन हटाएको, नेपालमा लोकतन्त्र प्रजातन्त्रको स्थापना गरेको पनि संस्कृत पढेका विद्यार्थीहरूले हो, जसलाई हामी संस्कृत पढेका पण्डित मात्र भन्छौँ। तिनै श्रीभद्र शर्मा, अच्युत रेग्मी लगायतका विद्यार्थी नेताहरूले 2004 सालमा तीनधारा संस्कृत छात्रावासबाट जहानियाँ राणा शासन विरुद्ध बिगुल फुकेका थिए। संस्कृत पढेका ती विद्यार्थीहरूले जयतु संस्कृतमको नारा लगाउँदै सबैले पढ्न पाउनुपर्छ, सबैले बोल्न पाउनुपर्छ, सबैले लेख्न पाउनुपर्छ, सबैका अधिकारहरू समान हुनुपर्छ। त्यति बेला पढ्ने, लेख्ने, बोल्ने अधिकार केही क्षेत्रमा सीमित थियो, केही परिवारमा सीमित थियो भने उनका नजिकमा भएका केही नजिकी आफन्तहरूको पकडमा थियो समग्र नीति नै। शिक्षा नीति होस्, चाहे त्यो अर्थनीति होस्, हरेक कुरामा एक प्रकारको परिवारको साम्राज्यवाद व्याप्त थियो। त्यस बेलामा क्रान्तिकारी चेतनासहित संस्कृत पढेका विद्यार्थीहरूले जयतु संस्कृतमको नारा लिएर नेपालमा क्रान्तिको बिगुल फुकेका थिए। आज जयतु संस्कृतम् स्थापना दिवस, प्रथमतः यहाँहरू सबैलाई जयतु संस्कृतम् यो दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै आज जयतु संस्कृतम् दिवसमाथि केन्द्रित रहेर संस्कृतले पार्ने प्रभावहरू, संस्कृत शिक्षाको महत्त्व, नेपाल संस्कृत विश्वविद्यालयमा संस्कृत सम्बन्धी के कस्ता क्रियाकलापहरू भइरहेका छन् आदि इत्यादि विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर नवराज कट्टेल, जो नेपाल संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घको केन्द्रीय सभापति हुनुहुन्छ। साथै डाक्टर बद्री पोखरेल, जो जयतु संस्कृतम् संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँहरू दुईजनासँग हामीले आज संस्कृतमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आरम्भमा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई स्वागत छ।
नमस्कार।
धन्यवाद।
बद्री सरबाट आरम्भ गरेँ। जयतु संस्कृतम् दिवस मनाउँदै गर्दाखेरि श्रीभद्र शर्मा, अच्युतराज रेग्मीहरूको त्यो भावनाको सुरक्षा भएको अनुभूति यहाँले गर्नुभएको छ कि छैन?
जयतु संस्कृतम् सम्पूर्ण सामान्य आम जनताको हितको लागि, आम जनताको लागि शिक्षा प्रसार कसरी गर्ने, आम जनताको शिक्षामा पहुँच कसरी गर्ने, आम जनता चाहिँ नि शिक्षित भएर राज्यको एउटा धार हुन्छ नि, राजनीति, धर्मनीति, अर्थनीति, स्वास्थ्य नीति, सञ्चार नीति जस्ता कुराहरूमा पनि जनताको पनि प्रतिनिधित्व होस् भन्ने चाहना राखेर त्यो बन्दित बेलामा प्रजातन्त्र स्थापना गर्नको लागि अर्कोतिरबाट जुन पहल भइरहेको थियो त्यसलाई यो कदम, यो अभियान, जयतु संस्कृत अभियान जुन बेलामा राणाको विरुद्धमा बोल्ने हैसियत, हिम्मत कसैको हुन थियो, त्यही छात्रावासका विद्यार्थीले बोलेको कारणले गर्दाखेरि त्यो राजनीतिक पाटो बन्न गयो।
श्रीभद्र शर्मा, अच्युतराज रेग्मी लगायतका ती बलिदानीहरूको एउटै लक्ष्य थियो, सबैका अधिकारहरू सुरक्षित हुनुपर्छ।
सुरक्षित हुनुपर्छ।
ती अधिकारहरू आज सुरक्षित देखिरहनु भएको छ?
धेरै हदमा छन्। त्यसलाई चाहिँ नि के भने त्यो एक किसिमको परिवारवादबाट अब अहिले ओपन चाहिँ नि भएको छ, तर त्यहाँभित्र फेरि नयाँ नयाँ समस्याहरू सिर्जना नभएका चाहिँ होइनन्। फेरि
गुरु, हजुर त विश्वविद्यालयको प्राध्यापक सङ्घको सभापति हुनुहुन्छ। अब विश्वविद्यालयका अनेकौँ गतिविधिहरू हामीले पनि निहालिरहेका छौँ। जयतु संस्कृतम् दिवस आज हामी मनाइरहेका छौँ, तर वाल्मीकि क्याम्पसमा वर्षौँदेखि चलिआएको भाषा प्रशिक्षण कार्यक्रम जुन कि चैत वैशाखमा हुन्थ्यो, त्यसलाई पहिला अवरुद्ध गराइयो, बन्द गराइयो, पछि यसलाई पुनः सञ्चालन ल्याउने कुरा छ। जयतु संस्कृतम् दिवस मनाइरहँदा एकातिर, अर्कोतिर वाल्मीकि क्याम्पसमा ती कक्षाहरू बन्द भइरहँदाखेरि हजुरले कस्तो अनुभूति गरिरहनु भएको छ? के यो ठिक हो वा बेठिक हो?
जयतु संस्कृतको पृष्ठभूमिबाट स्थापना भएको चाहिँ संस्कृत विश्वविद्यालय र त्यसले चाहिँ लिनुपर्ने लक्ष्य र कार्यक्रमहरू जुन गतिमा, जुन स्तरमा, जुन उचाइमा जानु पर्थ्यो त्यो अलिकति नगएको हो कि भन्ने अनुभूति हामीले नि गरेका छौँ। त्यसैले गर्दा हामी चाहिँ त्यसमा चाहिँ बन्द भएका विद्या कक्षाहरू चाहिँ फेरि चाहिँ चलुन्, बन्द भएको ट्रेनिङहरू फेरि चलोस् भन्ने प्राध्यापक सङ्घले चाहिँ धेरै समयदेखि निरन्तर पहल गर्दै आएको हो र अहिले चाहिँ त्यही पहल गरेको कारणले गर्दाखेरि एक महिना डेढ महिनादेखि अवरुद्ध भएको कक्षा अहिले चाहिँ यो असारबाट सुरु हुने भएको छ।
जब संस्कृत कुराकानी उठ्छन् नि, पहिला पहिला के थियो भने नेपाल र भारतमा त संस्कृत विश्वविद्यालय थिए, बाहिर खासै थिएनन्, भए पनि छुटपुट इन्स्टिट्युटहरू थिए, त्यही भएर जनताहरूलाई थाहा पनि थिएन। तर अहिले के भइसक्यो भने गुरु, युरोपमा मात्र 17 भन्दा बढी विश्वविद्यालय, संस्कृत विश्वविद्यालय छन् र त्यहाँ विश्वविद्यालयमा पढ्न जानको लागि कुनै पनि प्रकारको बन्देज छैन। Anyone can go there for study. भने हामी हाम्रो विश्वविद्यालयमा पढ्नको लागि, शास्त्रीमा अथवा उत्तर मध्यमा पढ्नको लागि हामीले विभिन्न प्रकारको एउटा भाषा परीक्षण भन्ने एउटा कार्यक्रम ल्याएका छौँ, जो कि अत्यन्त क्लिष्ट छ। त्यो भाषा मैत्री पनि छैन, त्यो पढ्दा मान्छे भाषा बोल्न सक्ने भएको देखिँदैन, किनकि हामीले त्यही भोगेर आएका छौँ। र त्यसमा अनेकौँ प्रकारका विषयहरू राखेर त्यसलाई क्लिष्ट जटिल बनाएर त्यहाँ भर्ना हुने विद्यार्थी हुन्छन्, 1000भन्दा माथि पास हुने विद्यार्थी 100 जना पनि हुँदैनन्। यस्तो प्रकारको फेल गर्ने नीतिलाई हटाएर बरु ABCD grade दिएर विश्वविद्यालयमा पढ्ने वातावरण मिलाइदिँदै गर्दाखेरि यो विश्वविद्यालयलाई के चाहिँ घाटा हुन्छ र?
शास्त्रीय तहमा भर्ना हुन आउँदाखेरि चाहिँ 6 महिनाको चाहिँ पूर्व क्लास लिएर मात्रै लिने व्यवस्था गरेका हौँ। यदि सामान्य जानकारीको हिसाबले त्यहाँभित्र के छ कसरी छ भन्ने किसिमको एक तहको नलेज, एक किसिमको ज्ञान हामीले दिने हो भने चाहिँ युरोपमा जस्तै चाहिँ कसैलाई पनि बन्देज नलाइकन दिन सकिन्थ्यो। तर संस्कृत विश्वविद्यालयको चाहिँ लक्ष्य के छ भन्दाखेरि नेपाललाई संस्कृत अध्ययन हो केन्द्र बनाउने, अनुसन्धान हो केन्द्र बनाउने, विज्ञहरू उत्पादन गर्ने संस्थाको रूपमा विकसित गर्ने यसको लक्ष्य भएको हुनाले त्यो लक्ष्य परिपूर्तिको लागि त्यस्तो गर्नुपर्ने बाध्यता रहेको छ अहिलेलाई।
बदी सर, हजुरलाई नै जोडेँ यही विषयसँग, किनकि हजुर पनि संस्कृतको विकासमा एउटा रिटायर भएको व्यक्तिले त घरमा आनन्द लिएर बस्छ, हजुर नेपाल सरकारको सेवा गरेर रिटायर भइसकेर फेरि बचेको समयलाई एउटा युवा जस्तै संस्कृतको विकासमा हजुर तल्लीन हुनुहुन्छ।
धन्यवाद।
अब यो संस्कृत शिक्षा पढ्नका लागि अथवा त्यो भाषा परीक्षण अथवा चाहिँ नि त्यो नपढिकन डाइरेक्ट उत्तम मध्यमा शास्त्री पढ्दै गयो भने पनि के विज्ञता हासिल नहोला र?
संस्कृत तीन किसिमको छ, तीन भाग गरे हुन्छ यसलाई। एउटा रिसर्चको पाटो होइन, एउटा रिसर्चको पाटो, एउटा सामान्य डिग्री लिने क्या वृत्ति, एउटा वृत्ति व्यवसाय गर्ने, र अर्को चाहिँ नि कर्मकाण्डीय पाटो। संस्कृतका यो तिनटै पाटो हो। अब रिसर्चको पाटो जुन छ, प्र्याक्टिकल पाटो छ, अझ त्यो रिसर्चको पाटोमा जाने हो भनेदेखि संस्कृत राम्रैसँग पढ्नु पर्यो। नपढिकन के को अनुसन्धान हुन्छ? तपाईँले भन्नुहोस् नि, अब संस्कृतमा आचार्य गरेका छ, संस्कृतमा PhD गरेका छ, शास्त्री गरेका छ, इत्यादि गरेका छ, तर एउटा शब्द पनि, एउटा वाक्य पनि संस्कृतको शुद्ध बोल्न जान्दैन भने अहिले त्यो युरोपतिर जोड्नुभयो नि, त्यो युरोपतिर जस्तै शिक्षा दिने हो भनेदेखि त हो ठिक हो, तर आचार्य गरिसक्दा पनि एउटा वाक्य लेख्न सक्दैन भनेदेखि उसलाई कसरी संस्कृत पढायो भन्ने त?
हामीले कुरा त्यति ठुल्ठुला गरिरहेको छौँ, अनुसन्धान गर्ने, रिसर्च गर्ने, यान गर्ने, त्यान गर्ने, तर हाम्रो जुन यथार्थ जुन अवस्थिति छ नि, हामीसँग अनुसन्धान गर्नको लागि कतिसम्म टेक्नोलोजी छ, नम्बर एक। नम्बर दुईमा आजसम्म संस्कृत विश्वविद्यालयको इतिहास यहाँसम्म आइरहँदाखेरि के कस्ता रिसर्चहरू गरेर ती रिसर्च मेथडहरूलाई हामीले विश्वसामु चिनाएका छौँ, त्यो अर्को प्रश्न छ। हामीले अनुसन्धानमा के गरेका छौँ, के चिज विश्वलाई दिएका छौँ? आखिर हाम्रो संस्कृत विश्वविद्यालयबाट आचार्य गरेर हाम्रो विद्यार्थी केवल पुराणवाचक, पण्डित अथवा कर्मकाण्डी नै बन्ने हो भने त्यो आचार्यसम्म पढाइरहन आवश्यक छैन नि त। 6 महिना कर्मकाण्ड प्रशिक्षण दिए पुगिहाल्छ, किन पढाउनु पर्यो आचार्यसम्म लगेर? अब आचार्यसम्मको पढाइको गरिमा के हुन्छ? एउटा मास्टर्स डिग्रीको गरिमा के हुन्छ? हजुर लाग्छ नेपाल संस्कृत विश्वविद्यालयले त्यहाँका उत्पादनले विश्वविद्यालयको डिग्रीलाई साँच्चीकै न्याय दिइरहेका छन् त?
जुनसुकै विषय पढे पनि योग्य नभए काम छैन। संस्कृत नै पढे पनि, अरू विषय पढे पनि, मैले संस्कृत इतर विषय पनि मैले पढेर अनुभव गरे हुनाले भनिरहेको छु। यो अर्को विषयमा कुनै पनि विषयमा पढेको विषय कमान्ड हुनुपर्छ। त्यो कमान्ड नभएदेखि तिनीहरू मान्छेको हामी फ्रन्ट लाइनमा कुरै नगरौँ। र जहाँसम्म ल्याबोरेटरी एउटा आम जनतालाई जान्ने भन्ने कुरा छ, त्यो ल्याकुना, त्यो बोतल नेक चाहिँ नि मैले देखेको छु संस्कृतमा, त्यो समस्या चाहिँ नि पक्कै छ। हेर्नुहोस्, अनि कसैले त्यही म भन्दैछु, त्यही त म भन्दैछु, त्यो चाहिँ नि हामीले औ पुष्पक विमान उडाएका थिए अरे, त्यो त हाम्रो वेदमा छ, शास्त्रमा छ भनेर भन्छौँ भन्ने मान्छेले देखाउनु पर्यो।
खै त ग्रहहरूको परीक्षण गर्नलाई खै त ल्याबोरेटरी, प्रयोगशाला खै?
म पनि त्यही पक्षमा छु। तर यो देखाउनु पर्यो भनेर केही मान्छेहरूले देखाउँछु भन्दा भन्दै पनि नेपाल सरकारको एक त शिक्षामा नै बजेट ज्यादै कम छ, त्यसमाथि पनि संस्कृत शिक्षामा झन् कम छ, त्यसमाथि पनि रिसर्चमा त छँदै छैन भन्ने पनि हुन्छ।
गुरु हजुर संस्कृत विश्वविद्यालयमा लगभग 3 दशकदेखि प्राध्यापन गरिरहनु भएको छ र पछिल्लो 20 वर्ष यता परिमार्जन नभएको पाठ्यक्रम यहाँले पढाइरहनु भएको छ। गएको 10 वर्ष भइसक्यो, म पनि त्यही विश्वविद्यालयको विद्यार्थी हुँ। मैले दीक्षान्त समारोहमा भाग लिन पाएको छैन। म जस्ता हजारौँ विद्यार्थीहरूले 10 वर्षदेखि 10 वर्षमा कम्तीमा केही नभए पनि 10वटा ब्याच आउट हुन्छ, त्यो आउट भएको ब्याचले दीक्षान्त समारोह हेर्न पाएको छैन। कर्मचारी सङ्ख्या छ 1000 पारी, कर्मचारी र प्राध्यापकको सङ्ख्या 1000 पारी छ विश्वविद्यालयमा र विद्यार्थीको सङ्ख्या जम्मा 4000को हाराहारीमा छ। यस्तो स्तरमा, यस्तो अवस्थामा कसरी विश्वविद्यालयको गरिमा बचाइरहनु भएको छ अथवा विश्वविद्यालय प्रशासनले विश्वविद्यालयको गरिमा बचाइरहेको छ भनेर भन्न मिल्छ?
संस्कृत शिक्षा चाहिँ नेपालको सन्दर्भमा अहिले चाहिँ मास एजुकेसनको रूपमा चाहिँ स्थापित हुन सकेको छैन। पहिला मास एजुकेसनको रूपमा थियो, तर अब आधुनिक शिक्षाले गर्दाखेरि त्यसलाई मास एजुकेसनबाट बिस्तारै चाहिँ अलिकति पर हटाएको अवस्थामा।
के संस्कृत पुरातन शिक्षा हो? के अङ्ग्रेजीलाई आधुनिक शिक्षा भन्न, संस्कृतलाई पुरातन शिक्षा भन्न मिल्छ?
अब यसलाई यसरी बुझौँ, अहिले हाम्रो राज्यले जुन किसिमको चाहिँ शिक्षाको विकास चाहिँ तिनवटा तहमा गरिरहेको छ, संस्कृत शिक्षा, गुरुकुल शिक्षा र सामान्य शिक्षा भनेर हाम्रो वर्गीकरण गरेर त्यसलाई मात्रै मैले सामान्य अर्थमा चाहिँ लिएको हो, होइन, त्यसलाई चाहिँ विशिष्ट अर्थमा त्यसरी लिएको होइन। त त्यसले गर्दाखेरि यो चाहिँ मापन चाहिँ त्यहाँको दक्षताबाट गर्नुपर्छ भन्ने मेरो यो जिकिर रह्यो। अर्को जहाँसम्म दीक्षान्त समारोहको चाहिँ कुरो गर्नुभयो, दीक्षान्त समारोह चाहिँ समय हुनुपर्छ, म पनि त्यसैमा चाहिँ कराइराखेको छु। तैपनि विश्वविद्यालयका विभिन्न किसिमका चाहिँ समस्याहरूले गर्दाखेरि लामो समयदेखि दीक्षान्त समारोह हुन सकेको छैन, त्यो हुनुपर्छ।
पाठ्यक्रम परिमार्जन गर्न के सक्यो?
यो लामो समयदेखि परिमार्जन नभएको कुरा सत्य हो, त्यसलाई स्वीकार गर्नै पर्छ। हाम्रो चाहिँ डकुमेन्टहरूले त्यो चाहिँ साबित गर्दछन्।
गएका 5, 7, 8 वर्षमा विभिन्न किसिमका पदाधिकारीहरू आउनुहुन्छ, जानुहुन्छ। पत्रकार साथीहरूले यस्तै यस्तै किसिमका प्रश्नहरू गर्नुहुन्छ, किन पाठ्यक्रम परिमार्जन भएन? गर्दैछौँ। किन दीक्षान्त समारोह भएन? गर्दैछौँ। विद्यार्थी सङ्ख्या किन बढेन? हामी आकर्षित गराउँदैछौँ। यी प्रश्नहरू रेडिमेड प्रश्नका उत्तरहरू हामीले दिन्छौँ, तर गुरु व्यवहारमा हाम्रो विश्वविद्यालयमा पढेका विद्यार्थीले गरेको गुनासो हो, व्यवहारमा संस्कृत विश्वविद्यालय प्रशासन, संस्कृत विश्वविद्यालयको पदाधिकारीहरूले संस्कृत विश्वविद्यालयको व्यवस्थापन उचित ढङ्गले गर्न सक्नु भएन भन्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
तपाईँले सामयिक कुरा उठाउनुभयो। अब यसलाई चाहिँ व्यवस्थापन गर्नेका आफ्ना ढङ्ग, आफ्ना शैली हुन्छन् र हामीले चाहिँ जे आउटपुट चाहेका हौँ, जे नतिजा चाहिँ हामीले प्राप्त गर्न खोजेका हौँ, त्यो चाहिँ सही मात्रामा प्राप्त भएको छैन। त्यो एकदमै ढिलो भइरहेको छ, लेन्दी भइरहेको छ, प्रशासनिक अडचनहरू छन्। त्यसो आफ्नो प्रोसेसले गर्दाखेरि पनि विश्वविद्यालयमा अलिकति लेन्दी प्रोसेस चाहिँ जरुर छ।
यो सिद्धान्त सिद्धान्तका निम्ति होइन, जीवनका निम्ति भन्छन् नि त।
त्यसले गर्दाखेरि चाहिँ
यो विश्वविद्यालयलाई नै अप्ठ्यारोमा पार्ने कस्तो खालको प्रोसेस हो हाम्रो?
होइन, त्यो त चाहिँ हामीले चाहिँ अरू अरू संस्थामा पनि हेऱ्यौँ भने त्यस्तो चाहिँ नभएका होइनन्, तर खालि के भने मात्रात्मक रूपमा कहीँ अलिकति बेसी होला, कहीँ अलिकति घटी होला। त्यो प्रोसेसले गर्दाखेरि ढिलो हुने प्रक्रिया चाहिँ वास्तवमा चाहिँ हुन्छ र त्यो नहोस् भन्ने हाम्रो चाहना हो। शीघ्रातिशीघ्र चाहिँ काम चाहिँ होस्, शीघ्रातिशीघ्र निर्णय होस्, त्यो निर्णय शीघ्रातिशीघ्र कार्यान्वयन होस् भन्ने हाम्रो चाहना हो। तैपनि त्यसलाई चाहिँ प्रक्रिया र प्रोसेसमा बदल्दाखेरि त्यसले अलिकति लामो प्रोसेस लिइराखेको छ, त्यो हामीलाई मन परेको चाहिँ छैन।
यो समयमा संस्कृतको सेवा गर्ने भनेर जुन तरिकाले तपाईँ हिँडिरहनु भएको छ यो अत्यन्त प्रशंसनीय छ नै।
धन्यवाद।
अब जयतु संस्कृतम् संस्थाले पनि यति सानो देश छ, त्यहाँमाथि जयतु संस्कृतमको संस्था त काठमाडौँ ओरिएन्टेड छ, काठमाडौँमै छ नि त, तपाईँहरू काठमाडौँमै हुनुहुन्छ, विश्वविद्यालयका सबै सम्पर्क कार्यालयहरू काठमाडौँमै छन्। जयतु संस्कृतमले पाठ्यक्रम विकास नभएकोमा, पाठ्यक्रम परिमार्जित नभएकोमा, दीक्षान्त समारोह नभएकोमा विश्वविद्यालय गएर नक नक ढकढक गर्ने काम गर्दैन?
संस्कृत विश्वविद्यालयलाई यो गर भनेर जयतु संस्कृतमको रेकर्ड फाइल तपाईँ हेर्न सक्नुहुन्छ। यो कमी कमजोरी भयो, संस्कृत प्रशासन व्यवस्थापनमा सुधार आउनु पर्यो भनेर हामीले बकाइदा लिखित रिक्वेस्ट गरेका छौँ संस्कृतको प्रचारको लागि। संस्कृतको प्रचारको लागि हामीले अहिले अन्तर्राष्ट्रिय संस्कृत सम्मेलनमा जो अहिले क्यानाडामा हुँदैछ त्यो सम्मेलनको जानको लागि एकमात्र प्रयास गरे कसैले हो भने जयतु संस्कृतमले नै हो। र योभन्दा अगाडिको सम्मेलनमा ब्याङ्कक पनि हामीले प्रतिनिधि पठायौँ, अब अहिले क्यानाडामा पनि हामी पठाउँदैछौँ र भोलिका दिनमा नेपालमा गर्नको लागि पनि पहल हामीले गरिसकेका छौँ, अनौपचारिक निर्णय भइसकेको छ। त्यस्तै गरेर हामीले संस्कृत प्रचारको लागि लोकसेवा आयोगमा गएर यत्रो करोडौँ अरबौँ रुपियाँ नेपाल सरकारले संस्कृत पढ्नको लागि भनेर खर्च गरेका छ, तर भोलि त्यहाँ सेक्सन अफिसर, उपसचिव इत्यादि वृत्तिको लागि जागिर खानको लागि जानेहरूलाई चाहिँ संस्कृतको छुट्टै कोर्स किन नराख्ने, त्यो राख्नु पर्यो भनेर हामीले लोकसेवा आयोगको अध्यक्षलाई, सम्बन्धित सदस्यलाई, सचिवलाई कुरा गरिसकेका छौँ।
जे छ त्यो त ठिकै छ, हाम्रो ध्यान जे छैन त्यसलाई ल्याउनुतिर तर्फ नै हुनुपर्छ।
राइट,
विश्वविद्यालयले जे यति गरेको छ ठिक छ, यस्तो प्रतिकूल अवस्थामा पनि विश्वविद्यालयले गर्यो भन्ने अवधारणा सबैलाई थाहा नै छ। तैपनि विश्वविद्यालयका विद्यार्थीहरूले गुनासो गर्छन्, यो प्रत्यक्ष आएर गरिएको गुनासो हो। विश्वविद्यालयमा शास्त्रीय आचार्य तह पढाउने अङ्ग्रेजी वा नेपाली विषयमा होइन समस्या, समस्या संस्कृत पढाउने गुरुहरूमा हो। संस्कृत पढाउने गुरुहरू आफै संस्कृतमा बोल्न जान्नु हुँदैन। आचार्य पढाइरहेको गुरु संस्कृतमा बोल्न दक्ष हुनुहुन्न, उहाँको कक्षा संस्कृत भाषामा हुँदै हुँदैन, अलिअलि नेपालीमा हुन्छ। हामीले संस्कृतमा परीक्षा दिनुपर्छ, हामीहरूले दक्ष जनशक्तिद्वारा हामीले पढ्न पाएनौँ भन्ने गुनासो त्यहाँका विद्यार्थीहरूले गर्छन् संस्कृत विषयमा चाहिँ है, अन्य विषयमा नेपाली वा इकोनोमिक्स वा अङ्ग्रेजीमा होइन। यो कुरामा कतिको सत्यता छ? विद्यार्थीहरू झुट बोलिरहेका छन् कि साँच्चीकै हाम्रा प्राध्यापकहरू कतै संस्कृतमा चुकिरहनु भएको छ?
धन्यवाद। अब यो तपाईँले उठाउनु भएको प्रश्न अथवा विद्यार्थी मार्फत उठेको प्रश्न केही हद ठिक छ। अब यसको मतलब संस्कृत विश्वविद्यालयमा सबै अयोग्य छन् भन्ने कुरा होइन, त्यो म मान्न तयार छैन। फेरि सबै शिक्षकहरू एकदमै चाहिँ होनहार नहुन पनि सक्छन्, कुरा ठिक हो। तर चाहिँ संस्कृत राम्रोसँग बोल्न सक्ने, संस्कृत राम्रोसँग चाहिँ लेख्न सक्ने, भाषण गर्न सक्ने, घन्टौँ प्रवचन गर्न सक्ने प्रशस्त प्राध्यापकहरू पनि छन् त्यहाँ। र एकाध चाहिँ व्यक्तिहरू चाहिँ त्यस्ता कमजोर हुन्छन्, त्यो चाहिँ होलान्, त्यसमा चाहिँ मैले चाहिँ प्रतिवाद गर्न चाहेको होइन। तर चाहिँ योग्य मान्छेहरूको पनि ठुलो सङ्ख्या चाहिँ छ।
बद्री सरसँग जोडिन चाहेँ, जस्तै अघिकै प्रश्नमा आउँ, हजुरहरूले विश्वविद्यालयमा अथवा क्याम्पसहरूमा गएर त्यहाँ भइरहेको पठन पाठनको बारेमा बुझ्नुहुन्छ कि बुझ्नु हुँदैन? वाल्मीकि क्याम्पसमा अथवा नेपाल विश्वविद्यालयका विभिन्न आङ्गिक क्याम्पसहरूमा कक्षामा विद्यार्थी नै छैनन्, एकदम कम छन्, एउटा कक्षामा 5 जना 6 जना विद्यार्थी छन्। यसरी विद्यार्थीहरूको संस्कृतप्रतिको आकर्षण घटाउने काम किन भइरहेको छ? किन हामीले विश्वविद्यालयलाई ओपन गर्न सक्दैनौँ? ओपन गराए पनि आखिर दक्षहरू पनि त आउँछन् नि। जस्तै उहाँ गुरुले भन्नुभयो अलिअलि नजान्ने प्राध्यापक हुन्छन् भने जान्ने विद्यार्थी अलिअलि एकदम जान्ने विद्यार्थी पनि त हुन्छन् नि, उनीहरू पनि आउँछन् नि त। त्यस्ता विद्यार्थीहरूलाई सुरक्षा दिन विश्वविद्यालयले नसकिया हो कि? अनि त्यहाँमाथि जयतु संस्कृतमले पनि एउटा संस्था त छ, तर अलि घचघच्याइ पुगेन कि जयतु संस्कृतमको?
कुरा उठाइदिनु भयो, समसामयिक इस्यु हो यो, हामीलाई अत्यन्त पर्टिनेन्ट इस्यु पनि भनेका छौँ यसलाई, अत्यन्त सामयिक हो यो। जयतु संस्कृतम् पहिला यसरी बुझ्नु पर्यो, जयतु संस्कृतम् एउटा एनजिओको रूपमा काम गर्ने संस्था हो। एनजिओलाई सरकारले कुन किसिमको डिल गर्छ, कुन किसिमको ट्रिट गर्छ तपाईँहरूलाई थाहा छँदैछ होला। त्यसले गर्दा हाम्रा आवाजहरू त्यति धेरै मुखरित हुँदैनन्। र जहाँसम्म हाम्रो ड्युटीको कुरा छ, त्यो हाम्रो ड्युटीमा चाहिँ हामीले खुला विश्वविद्यालयमा गएर संस्कृत पढ्नु पर्यो, एमफिल संस्कृतको गराउनु पर्यो भनेर अस्ति मात्रै म पनि प्राध्यापक सङ्घको सभापति हाम्रो नवराज सर पनि गएर हामीले त्यहाँ कुरा गरिसक्यौँ।
त्यसो भएको हुनाले यी सबै कुराहरूलाई समष्टिमा सम्हालेर जानको लागि एउटा वाच डगको रूपमा काम गर्ने कुरो जयतु संस्कृतले गरिराखेको छ अहिले।
नवराज सरसँग जोडिन्छ है। जब संस्कृतका कुराकानी उठ्छन्, आज Sanskrit education is the top education of the world भनेर यो हामीले भनिरहेका छैनौँ, पश्चिमाहरूले भनिरहेका छन्। Sanskrit is top education of the world भनेर भनिरहेका छन्। यस्तो अवस्थामा हामीले अझै पनि संस्कृतलाई बुर्जुवा शिक्षा भन्ने जुन जनमानसमा, नेपाली जनमानसमा रहेको जुन भ्रम छ, बाहिर छैन। विदेशीहरू त यति धेरै लालायित छन् पढ्न, यस्ता एक्सपर्टहरू, एक्सिलेन्सहरू हामीले भेटेका छौँ। जुन हाम्रो नेपाली जनमानस छ, संस्कृत शिक्षालाई अझै पनि बुर्जुवा शिक्षा भन्छ। यो संस्कृत शिक्षा बुर्जुवा शिक्षा होइन, संस्कृत शिक्षा अग्रगामी शिक्षा हो भनेर जनतामा स्थापित गराउनलाई के कस्ता कुराहरू आवश्यक देख्नुहुन्छ यहाँले?
नबुझेर जस्तो भनिराखेका हुन्। त्यहाँभित्र यदि प्रवेश गर्ने हो भनेदेखि संस्कृत शिक्षा कुनै बुर्जुवा किसिमको शिक्षा हुँदै होइन। यो त अत्यन्त जनताको घर दैलोबाट उठेको, ओडारबाट उठेको, छाप्रोबाट उठेको, नदीको किनारबाट उठेको अत्यन्त सामान्य मानिसले चाहिँ सृष्टि गरेको, आविष्कार गरेको र यसलाई प्रचार प्रसार ल्याएको चाहिँ विद्या हो। त यो उहाँहरू चाहिँ त्यसभित्र प्रवेशै गर्नुभएको छैन। प्रवेशै नगरिकन बाहिर बसेर भुक्नेले के के भुक्छ भन्नेको पछाडि हामी जान कुनै जरुरत नै छैन। संस्कृतमा चाहिँ 30 लाखभन्दा बढी चाहिँ ग्रन्थहरू लेखिएका छन्। हाम्रै अभिलेखालयमा चाहिँ तन्त्रमा मात्रै 24,000 किताब छन्। अरू चाहिँ 2-3 लाख किसिमका चाहिँ पाण्डुलिपिहरू त्यहाँ रहेका छन्।
संस्कृत विश्वविद्यालय स्थापित भएको कति वर्ष भयो?
43, 53, 63, 73।
40 वर्ष भयो। एउटा 40 वर्षको मान्छेको पनि केही नभए 20-22 वर्षका छोराछोरी हुन्छन् के सर? यो 40 वर्षको विश्वविद्यालयले जनमानसमा संस्कृत शिक्षा बुर्जुवा शिक्षा होइन भनेर अझैसम्म प्रमाणित गर्न सकेका छैन।
हामीले चाहिँ आफ्नो समयावधिमा कामै नगरिकन त्यति बिताएको चाहिँ होइन, काम गरिरहेका छौँ। तर जति आउटपुट आउनु पर्थ्यो, हाम्रो जति इच्छा छ चाहिँ यसको आउटपुट आओस् भन्ने, त्यो अनुसार चाहिँ आएको छैन, त्यो कुरा निश्चितै हो।
किन पढ्ने संस्कृत? स्कोप के छ र संस्कृतको र संस्कृत पढ्ने बताइदिनु न।
संस्कृत किन पढ्ने भन्ने यो मेरो विचारमा अल्पज्ञहरूले, नबुझेकाहरूले भन्ने कुरा हो। त्यो अनुसन्धेय विषयहरूलाई अगाडि ल्याउने काममा चाहिँ नि अब प्रशासन, व्यवस्थापन, राज्य संयन्त्रहरू कमजोर हुनु आफ्नो ठाउँमा हो, तर संस्कृत वाङ्मय भने विश्वले नै रिगार्ड गरेको, रेस्पेक्ट गरेको वाङ्मय हो।
आफ्नो अमूल्य समय यहाँहरूले हामीलाई प्रदान गर्नुभयो, यसको लागि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद छ।
जयतु संस्कृतम् दिवसको सन्दर्भमा यसलाई चाहिँ अगाडि प्रस्तुत गर्ने अवसर सिर्जना गर्नुभयो, त्यसको लागि चाहिँ म यो होरा दर्शन कार्यक्रम र यसका सञ्चालकलाई पनि म विश्वविद्यालय तर्फबाट पनि जयतु संस्कृत तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम्। संसार पढ्नुहोस्, जेसुकै पढ्नुहोस्, डक्टर पढ्नुहोस्, इन्जिनियरिङ पढ्नुहोस्, ल पढ्नुहोस्, कमर्स पढ्नुहोस्, IT पढ्नुहोस्, नयाँ नयाँ आधुनिकहरू विषय पढ्नुहोस्, त्यो चिजले हजुरले त्यो विषयको मात्र ज्ञान गर्नुहुन्छ। यदि आफूलाई चिन्न चाहनुहुन्छ भने संस्कृत अनिवार्य पढ्नुपर्छ। If you want to know yourself, you have to learn Sanskrit compulsory. Sanskrit सरकारले मात्र व्यवस्था गर्ने, संस्कृत विश्वविद्यालयले मात्र जोगाउने कुरा होइन। संस्कृत हाम्रो लागि आफैलाई आवश्यक हो। संस्कृतलाई जोगाइयो भने संस्कृतम संस्कृतेर्मूलम, संस्कृत जोगियो भने हाम्रा नेपालका संस्कृतिहरू जोगिनेछन्। वेदोखिलो धर्ममूलम, यदि वेद जोगियो भने हाम्रा धर्महरू सुरक्षित हुनेछन्, हाम्रा भावनाहरू सुरक्षित हुनेछन्, नेपाली माटो सुरक्षित हुनेछ, नेपालीपन सुरक्षित हुनेछ। 2004 सालमा जहानियाँ राणा शासन विरुद्ध आरम्भ गरिएको जयतु संस्कृतम् दिवसको पुनश्च यहाँहरू सबैलाई जयतु संस्कृतम् आन्दोलनको दिवसै भनौँ न, जयतु संस्कृतम् त्यो दिनको हार्दिक मङ्गलमय शुभकामना। संस्कृतमा कुनै खोट छैन। संस्कृतको अर्थ नै सम भनेको राम्रो, कृत भनेको गराइदिने, जसले टल्काइदिन्छ, चम्काइदिन्छ, जगमगाइदिन्छ, हजुरलाई यत्रतत्र सर्वत्र परिचित बनाइदिन्छ, त्यो चिज हो संस्कृत। हजुर डक्टर पढ्नुहुन्छ, संस्कृत पढ्नुहोस्, तपाईँको डक्टरी चम्किनेछ। इन्जिनियरिङ पढ्नुहुन्छ, संस्कृत थोरै थप्नुहोस्, त्यहाँ इन्जिनियरिङ चम्किनेछ। ल पढ्नुहुन्छ, थोरै संस्कृत थपिदिनुहोस्, त्यो कानुन शिक्षा चम्किनेछ। मनोरञ्जनको विद्यार्थी हुनुहुन्छ, थोरै संस्कृत सिक्नुहोस्, हजुरको त्यो मनोरञ्जनको शिक्षा पनि अझै चम्किनेछ।
हजुर जेसुकै पढ्नुहुन्छ, IT पढ्नुहोस्, जेसुकै पढ्नुहोस्, तर साथमा थोरै भए पनि संस्कृत पढ्नुहोस्। संस्कृत पढियो भने आफैलाई चिनिन्छ, आफैलाई नचिनिकन त कसरी हामी हिँड्न सकिन्छ र? आफूलाई चिनिएन भने त हामीलाई अरू कसैले चिनाउँछ, अरू कसैले चलाउँछ। कोइलीले आफ्नै आवाज बोल्छ, कोइलीलाई कसैले थुनेर राख्दैन। सुगा अर्काको भाषा कपी गर्छ, अरूले रटाएको कुरा रट्छ। सुगा सदा सर्वदा बन्दी छ। हामी कोइली बनौँ, सुगा बन्ने प्रयास नगरौँ। संस्कृत पढ्नुको अर्थ आफैले आफैलाई कोइली बनाउनु हो। संस्कृत पढ्नुको अर्थ प्रकृतिलाई चिन्नु हो। संस्कृत पढ्नुको अर्थ न्यायलाई चिन्नु हो। संस्कृत पढ्नुको अर्थ किम कर्म किम कर्म, के सही हो के गलत हो त्यो पढ्नु हो। संस्कृत पढ्नुको अर्थ इहलोक र परलोकलाई चिन्नु हो। संस्कृत पढ्नुको अर्थ हामी आज यहाँ उभिरहेको यो शरीर हिजो के थियो र भोलि के हुनेछ यो पनि बुझाउने अर्थमा संस्कृत पढ्न आवश्यक छ। आज नैतिक शिक्षाको अभाव भइरहेको बेलामा त्यो शिक्षाको पूर्ति पनि, नैतिकताको पूर्ति पनि संस्कृत शिक्षाले गर्छ। यहाँहरू समग्रमा पुनश्च जयतु संस्कृतम् यो दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। कार्यक्रम होरा दर्शनलाई माया गर्न नबिर्सनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।